नमस्ते आदरणीय दर्शक श्रोताबिनहरू, आज हामीसँग हुनुहुन्छ अहिलेको चर्चित लोकदोहोरी गायक तथा सङ्गीतकार त्यसै गरी रचनाकार सन्तोश घतानी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
के छ सर, सन्चै हुनुहुन्छ?
एकदम आनन्दै छु।
अनि गीत सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ होइन, के छ खबर गीत सङ्गीत क्षेत्रको?
गीत सङ्गीत क्षेत्रको एकदम दुःख लाग्दो कुरा पनि छ र अब खुसी लाग्दो कुराहरू पनि छन्, कतिपय दुःख लाग्दो कुराहरू पनि छन् होइन। राम्रै छ, चलेकै छ जिन्दगी भनौँ न।
एकदमै गीत सङ्गीत क्षेत्रमा चलिरहेछ जिन्दगी, गीत सङ्गीत क्षेत्रलाई गरिरहनु भएको छ, आफ्नो कर्म सम्झेर काम गरिरहनु भएको छ। र अहिलेसम्म गीत सङ्गीत लाग्दै जाँदा कतिवटा जति गीत बजारमा ल्याइसक्नु भएको छ?
मैले 15वटा जति ल्याइ शब्द यताउता गरेर
अहिलेसम्म 15वटा जति गीत बजारमा ल्याइसक्नु भएको छ।
हजुर।
अनि तपाईँ यो गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ होइन, गीत सङ्गीत क्षेत्रमा लाग्दै जाँदा, गीत सङ्गीत गर्दै जाँदा र धेरै दुःख सुखहरू त हुन्छन्, जसलाई पनि हुन्छन्। र यो गीत सङ्गीत क्षेत्रमा सङ्घर्षका दिनहरूमा गर्दा कुनै त्यस्तो तपाईँले अहिले पनि सम्झिँदा मन रुने जस्तो कुनै त्यस्तो कथा व्यथाहरू छ?
अब दुःख गरेपछि दुःखको त पीडा त दुःख त जसले पनि सम्झि नै हाल्छ, दुःख त छ तर नभनौँ होला त्यो खासै। अब दर्शकहरूलाई पनि अब भन्दाखेरि दर्शक श्रोताले पनि हाम्रो लागि गीत सुन्नलाई त दुःख गर्नु भएको छ त, बजारमा जानु पऱ्यो। अब अहिलेको जमानामा वाइफाई हुनेको घरमा वाइफाई होला, उहाँले सर्च हानेर हेर्नुहुन्छ, नहुने त पसलमा गएर यो फलानुको गीत के आयो भनेर गएर खोजेर सुन्नुहुन्छ नि त। हामीले पनि गाउनुले त दुःख गर्नु पऱ्यो नि त, घरै ल रेकर्ड दिएर घरमै ल्याएर गरिन्छ भने त कसैले पनि भन्दैन। दुःख छ तर त्यो दुःख खासै मलाई चाहिँ ठुलो लागेन, ठिकै छ भनौँ न,
अवश्य दुःख गरेपछि सुख मिल्छ।
सुख मिल्छ, त्यही आशै छ।
अत्यन्तै पनि रमाइलो कुरा गरिरहेको छौँ हामी। तपाईँ थोरै हामी तपाईँको हामी गीत सङ्गीत क्षेत्रमा गर्दा गर्दै थोरै हामी बालापनतर्फ लागौँ होइन। तपाईँ सानैदेखि गीत सङ्गीत क्षेत्रमा रुचि राख्नुहुन्थ्यो कि पछि गएर गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो?
होइन, एउटा रुचि चाहिँ थियो। रुचि किनभनेदेखि अब आफूभन्दा अग्रज कलाकारहरूको गीत त जस्तै अब बजारमा गाउँघरमा त पहिला त चक्काको जमाना थियो, घरमा क्यास्केट हुने, अब बुवाहरूले चक्का सिडी ल्याएपछि त सुनिन्थ्यो नि त। मैले पनि यस्तो गीत गाउन सकौँला त भन्ने एउटा मनमा रहर थियो, तर त्यो रहर पुरा गर्न पाएँ, त्यो नै अहिले खुसीको कुरा छ।
त्यो नै अब रहर पुरा गर्न पाउनुभयो, त्यही नै खुसी हुनुहुन्छ। अनि अहिलेसम्म गीतहरू गर्दै जाँदा कतिवटा जति गीत बजार ल्याइसक्नु भएको छ?
मैले बजारमा चाहिँ तपाईँको 15वटा जति गीत त बजारमा आइ नै सक्यो, अब पनि तिनवटा आउँदैछ। अब केही दिनमा अब एउटा चाहिँ अब आज भोलि नै हाम्रो रिलिज हुनेछ र दुईवटा चाहिँ अब दसैँपछि हजुरहरूको दर्शक श्रोताको माझमा ल्याउँछु।
15वटा जति गीत ल्याइसक्नु भएको छ, अझ गीतहरू आउन बाँकी नै छन् होइन। तपाईँको गीतहरू ल्याइसक्नु भएको छ र दर्शक श्रोताहरूलाई पनि गीत एउटा सुन्न मन लागेको होला तपाईँको आवाजमा। तपाईँको एल्बममा रहेको एउटा कुनै पनि गीत फेरि पनि कुनै पनि गीत दर्शक श्रोतालाई गाएर सुनाइदिनुहोस् न।
जस्तै मेरो गीत एउटा परदेशीको कथा व्यथामा समेटेर बनाएको थिएँ, जुन गीतमा लय मेरो थियो भने शब्द देउदा भ्युसिनको र स्वर म आफूको र अर्चना स्याङताङको थियो। त्यो गीत एउटा परदेशीले समातेर परदेशमा नजाउँ, परदेशमा केही छैन, यदि दुःख गर्न सक्यो भने आफ्नो स्वदेशमा पनि छ नि भन्ने हिसाबको छ। म त्यो सुनाइदिन्छु नि त। नजाउँ हजुर कोही पनि परदेशमा, खोले सिस्नो खाउँ रमाउँ स्वदेशमा, माया भन्दा धन ठुलो होइन, परदेशमा नि पैसाको रुख छैन, ए आमा परदेशमा नि पैसाको रुख छैन।
अत्यन्तै मिठो, अत्यन्तै मन छुने गीत, प्रत्येक नेपालीहरूले भोग्ने गरेको गीत, भोग्ने गरेको कथा व्यथालाई समेटेर बनाएको गीत। अवश्य पनि यो सत्यता घटना हो होइन। अवश्य पनि विदेशमा गएर सजिलो छैन पैसा कमाउनको लागि। धेरै विदेशी दाजुभाइ दिदीबहिनीहरूले मन पराउनु भयो होला एकदमै पनि यो गीतलाई अझै पनि माया गर्नुहुनेछ। र गीत सङ्गीत क्षेत्रमा लाग्दै जाँदा तपाईँले धेरै धेरै गीत सङ्गीत पनि ल्याउनु भयो, धेरै फ्यानहरू पनि कमाइसक्नु भएको होला। त्यस्तो कुनै फ्यान छन् तपाईँलाई त्यो प्रेम पश्चाताप राख्ने?
अब त्यस्तो कुरा त अलिक खुलाउन मिल्दैन होला, छन त छन् होला होइन, अब भएन नखुलाउँ, त्यो कुरा नखुलाउँदै राम्रो, किनभने दर्शक श्रोताले प्रस्ताव राख्नुभयो, तर उहाँले मलाई माया गरेर भन्दा मेरो गीत सङ्गीतलाई माया गरेर पनि हुन सकिन्छ नि त। मैसँग बिहा गर्छु, म तिमीसँगै जिन्दगी बिताउँछु भनेर नहुन पनि सक्छ नि, त्यसैले अलि नभनौँ होला।
अवश्य पनि गीत सङ्गीतलाई मन पराएर तपाईँलाई माया गर्ने दर्शक श्रोता त धेरै हुनुहुन्छ, किनकि फ्यानहरू हुनुहुन्छ। फ्यानलाई हुँदामा आफूले त्यसलाई आफूले आफ्नो भन्न पनि मिल्दैन, उहाँहरूले आफ्नो गीत सङ्गीत कलालाई माया गर्नुहुन्छ, त्यही नै उहाँको लागि धेरै ठुलो कुरो उपहार जस्तो सम्मान हो होइन। अवश्य पनि। र गीत सङ्गीत क्षेत्रमा लाग्दै जाँदा तपाईँले अहिलेसम्म यति धेरै गीतहरू ल्याइसक्नु पनि भएको छ र आगामी दिनहरूमा तपाईँ गीत सङ्गीत क्षेत्रमा अघि बढ्दै जाँदा कस्तो तरिकाले अघि बढ्दै हुनुहुन्छ, गीत सङ्गीत क्षेत्रमा कस्ता कस्ता गीतहरू ल्याउँदै हुनुहुन्छ?
अब म अब एउटा काँठ क्षेत्रको कलाकार हो, त्यसैले अब एउटा कहिलेकाहीँ अब माया पिरातीको पनि ल्याउँछु, बिछोडको ल्याउँछु, कहिले रोमान्टिक एकदम खुसी भएको बेलाको ल्याउँछु। अब चाहिँ भने के ल्याउने सोचिरहेको छु भने जस्तै अब यो हाम्रो समाजमा नचाहिने घटनाहरू बढी हुन थाल्यो क्या, र यी सबै समेटेर सबैको मनमुटुमा बस्नलाई र दर्शक श्रोतालाई कस्तो मन रुचाउँछ त्यस्तो निकाल्छु कि भनेर एउटा मनमा सोचिरहेको छु।
अवश्य पनि गीतहरू त धेरै गर्नुभयो, तर पनि एउटा अहिलेको परिस्थितिले ल्याएर, अहिलेको घटनालाई ल्याएर समेटेर एउटा राम्रो गीत गराउँदै हुनुहुन्छ। अवश्य पनि दर्शक श्रोताहरू तपाईँको त्यो नयाँ योजनामा रहेको गीतको पर्खाइमा हुनुहुन्छ, छिट्टै बजारमा ल्याउनु होला र दर्शक श्रोताहरूको मन जित्नु होला, दर्शक श्रोताहरूले पनि माया गर्नुहुनेछ। तपाईँलाई आजैबाट मेरो तर्फबाट पनि सफलताको शुभकामना छ।
हजुर धन्यवाद।
र गीत सङ्गीतमा लागेर अहिले बाँच्न धेरै गाह्रो छ भन्ने हुन्छ नि, धेरै नव कलाकारहरूलाई, कलाकारहरू चलेका कलाकारलाई पनि गाह्रो छ, जुन अहिलेका थोरै मात्रामा कलाकारले मात्रै देश विदेश प्रोग्राम गरेर केही रकमहरू आम्दानी गर्नुभएको छ, उहाँलाई मात्रै केही छ, तर पनि धेरै पर्सेन्ट कलाकारहरूलाई, जसो जसो कलाकारहरूलाई धेरै दुःख छ गीत सङ्गीत क्षेत्रमा। यसमा चाहिँ यो यस्तो यस्तो हुनुको कारण यो क्षेत्रलाई कसरी राम्रो गराउन सकिन्छ, कसरी कलाकारहरू आर्थिक उमा अलिकति राम्रो बलियो बन्न सक्छ, त्यस्तो केही थोरै भनिदिनुहोस्।
अब गीत सङ्गीतमा पैसा कमाउनलाई आफू राम्रो, अहिलेको समय के छ भने जसले सक्यो त्यसले गर्यो। अब गाउँबाट एउटा बाख्रा बेचेर आयो गायकै हुने, भैँसी बेचेर आयो गायकै हुने, त्यसरी भएर पनि बिग्रियो। जस्तो पाए त्यस्तै गीत निक्लिने। दर्शक श्रोतालाई मन पराएर पैसा कमाउनलाई, देश विदेश घुम्नलाई, म आफू पनि गएको छैन देश विदेश जान त, मैले पैसा कमाएको पनि छैन, एक रुपियाँ पनि कमाएको छैन मैले अहिलेसम्म गीत गाएर। तर पनि दर्शकलाई पनि एउटा मन छुने गीत हुनु पऱ्यो नि। त्यसपछि भनेको किनभने संसारमा धनै ठुलो होइन, एउटा मन पनि हुनु पऱ्यो मान्छेको। त्यसैले म भन्छु कि दर्शक श्रोतालाई चाहिँ मनपर्ने गीत निकालेपछि, दुःख गरेपछि एक दिन सुख अवश्य छ।
अवश्य पनि दर्शक श्रोताको मन जित्न सक्न पर्यो, राम्रो राम्रो गीतहरू ल्याउन पर्यो। बल्ल दर्शक श्रोताको मन जित्दै गए भने त होइन आफू चर्चित बन्ने हो, चल्ने हो, त्यसो दर्शक श्रोताको माग हुने हो, त्यसरी नै अघि बढ्न सकिन्छ। र अहिलेको विषय अवस्थामा आएर चाहिँ के छ भइरहेछ भने एउटा गीत सङ्गीत क्षेत्रमा पनि धेरै उ छ नि त, अरूको गीत चोर्ने आइरहेछ होइन, चोरी भएको धेरै हामीले काण्डहरू सुनिरहेछौँ। त्यसै गरी त्यस्तो भइरहेछ, यसको विषयमा पनि थोरै बोलिदिनुहोस्।
अब चोरी गरेर भन्दामा त अब यो लय बनाउने पनि पर्नुहुन्छ र लय बनाउनेले पनि एउटा बुझेर बनाउनु पऱ्यो के कस्तो बनाउँदा राम्रो हुन्छ। अर्काको गीत सुनेर अर्काको गीत चल्यो भनेर त्यही हिसाबको लय होइन कि आफ्नो मनमा के बिजेछ त्यो बनायो भने कुनै पनि हालतमा लय जुत्दैन। तर लय बनाउनेकै गल्ती हो यो। गाउने गायकलाई त उसले लय बनाएर दियो, उसले गाइदियो, उसले त गाउनको लागि भनेको थियो, लय बनाउनुमा त उसले सोध्दैन। त्यही लय बनाउनेले नै बुझेर बनाइदिनु पऱ्यो।
अवश्य पनि हामी यो नेपाली कलाकारको बानी के छ भने जुन गीत चल्यो त्यस्तै त्यस्तै किसिमको गीतहरू खोजी गर्ने के, आफूले नयाँ नौलोपन लिन नखोज्ने कारणले गर्दा पनि हामी यसरी हामी अलिकति गीत सङ्गीत क्षेत्रमा प्रगति गर्न नसकेको जस्तो लाग्छ होइन। र अलि गीत सङ्गीत क्षेत्रको लोक सङ्गीत क्षेत्र पनि धेरै प्रगति गर्दैछ, गीत सङ्गीत क्षेत्र अघि बढ्दै हुनुहुन्छ, गीत सङ्गीत धेरै राम्रो राम्रो बन्दै आइरहेको छ। यस्तो अवस्थामा के छ भने अहिले लगानी धेरै गर्नुपर्ने, त्यही अनुसार लगानी नआउने, अब हिट गराउनलाई पैसा खर्च गर्नुपर्ने, अहिले बुस्टको जमाना आएको छ, 2-3 लाखको बुस्ट हान्छ भन्ने सुनिन्छ कतै कतै। यो तपाईँलाई सत्य हो जस्तो लाग्छ के जस्तो लाग्छ?
अब सत्य नै होला नि, सत्य नै भन्नु पऱ्यो नि होइन, तर म आफूले बुझ हाने छैन, सत्य नै होला। नत्र भने अब कस्ता कस्ता राम्रै गीतहरू मरेर बसिरहेछन् भने त्यो सुन्नै लाज, आफ्नो आमा बाउ दिदीबहिनीको अगाडि बसेर सुन्नै लाज हुने गीत कसरी चल्यो? अहिले त मान्छेको सिस्टम के आयो भने रेखा के अरे कुनै के देखाएर चल्छ भन्दै त्यस्तै भइसकेछ कि गीत सङ्गीतको क्षेत्र भ्रष्ट भइसकेछ। यसमा हामी कलाकारले पनि आफूले एउटा बुझेर राम्रो गीत सङ्गीत बनाइयो भने, राम्रो गीत सङ्गीत बजारमा ल्याइयो भने बुस हानिरहनु पर्दैन, दर्शक श्रोताले आफैले खोजेर हेरेर भ्यू बढाउनुहुन्छ।
अवश्य पनि राम्रो गीत ल्याएपछि दर्शक श्रोताहरूले मन पराइसक्नुभयो भने त्यत्तिकै सेयर गर्नुहुन्छ होइन, आफ्नो धेरै साथीहरूलाई सेयर गर्नुहुन्छ। त्यस कारण त्यत्तिकै चल्दै जाँदा बुस हान्न आवश्यक छैन भन्नुभएको छ। अहिलेको विषयमा के छ भने हामी गीत सङ्गीतमा लाग्ने सम्पूर्ण कलाकार हुनुहुन्छ, नेपालको कलाकार, अरू देशका कलाकारहरू धनी हुने, उनीहरूलाई सम्पन्न हुने र हाम्रो देश नेपालको कलाकारहरू गरिब हुने होइन। यो के कारणले गर्दा सरकारबाट पनि त्यति कलाकारलाई संरक्षण छैन होइन, केही पनि छैन र सङ्घ संस्थाहरू धेरै बने, आवाज त उठ्छ तर पनि लागू हुँदैन। यस्तो किन भइरहेको होला?
यो हामी मेन कुरा हामी कलाकारकै कमजोरी छ कि हामी कलाकार कस्ता छौँ भनेदेखि अर्काको भन्न पाएर त्यो राम्रो गीत भनेर नभई पो हाल्छ कि भने कलाकारै एउटा सुरक्षित छैन भने म त्यो बाटो हिँडिरहेको छु, त्यो बाटो म पहिरो लडेछ भने थाहा पाउँदा थाहा पाउँदै गएपछि त्यहाँ पर्छै पर्दैन त, पर्छ नि त। आफू राम्रो भए पो अरू राम्रो हुन्छ त। अहिले हाम्रो कलाकार मित्रहरू कस्ता छन् भनेदेखि अर्काको गीत गाइदिने, मैले गाएँ मेरो गीत हो यो भनेर खोकिदिने, मिडियामा खोकिदिने। यदि मैले भनेछु भने पनि मैले के कारवाही गर्नुपर्छ म तयार छु, तर अरूले पनि त्यसो नभनिदिनु होला, त्यही नै हो। किनभने राम्रो ल्याउनुहोस्, तपाईँले बुस हान्दा नि पर्दैन, आफै दर्शक श्रोताले नै खोजेर हेर्नुहुन्छ त्यो गीत।
अवश्य पनि दर्शक श्रोताले खोजेर हेर्नुहुन्छ। हामी प्रसङ्ग के भने हाम्रो नेपालमा के सरकारबाट त्यति कलाकारलाई किन हेरिएन होइन, किन हेरेको छैन सरकारले कलाकारलाई? हामी नेपालमा त कलाकारहरू धेरै हुनुहुन्छ, उमेर वयस हुँदासम्म अलिकति गीत सङ्गीतमा केही गर्नुहुन्छ, तर उमेर गीत गाउन नसक्ने अलिक बुढो भएर त गएपछि त केही पनि हुँदैन नि त होइन। त्यतिखेर हाम्रो देशमा त्यति सरकारबाट त्यति राम्रो केही छैन, त्यो के भइदिए कस्तो भइदिए जस्तो लाग्छ?
अब यसमा चाहिँ अब सरकारले पनि हुन त हामीलाई वास्ता गर्दैन कलाकारलाई, किनभने विदेशमा र यहाँ त धेरै फरक छ। किनभने त्यो विदेश भने विदेशै भयो, विदेश हो नि त त्यो त छैन। तर अब सरकारले पनि हल्का हेर्दै दुःख सुख हेर्दै त हुने हो, तर हेर्दैनन्। अब नहेर्नेलाई के भन्नु त, मर्न भएन आफू पनि त्यसमा लाएर होइन। अब आफैले सुरक्षित गरेर गीत सङ्गीत भनेर कतिपय मान्छेहरू छन् कि म गीतैबाट पैसा कमाउँछु भनिन्छन्, त्यो नसोच्नु होला। किनभने गीत सङ्गीत भनेको एउटा जस्तै बालुवामा फुल रोपेर त्यहाँ जति पानी हाले पनि गइरहन्छ नि, त्यो कहिले भरिन्छ त? बालुवामा पानी हालेपछि भरिँदैन नि त। त्यस्तै हो। र गीत सङ्गीत सँगसँगै आफ्नो पनि एउटा केही बाटो बनाउनु होला, भोलि बसेर खानुपर्छ। अब कतिपय गायकहरू छन्, किनभने अब के गरी आफू नसकेको पलमा सहयोग गरे पनि छन्, दर्शक श्रोताले सहयोग गरेका छन् नि त। सकेसम्म चाहिँ किनभने अर्कालाई ठगेर होइन कि आफूले गर्नुहोस्। भोलि केही सिप लाएन, आफ्नो ज्यानै बाँच्छ भने त गर्न पनि पऱ्यो, भोलि मै पर्ला म गर्छु, आफैले गर्नुपर्ने हुन्छ। आफ्नो ज्यान बाँच्छ भने त आफ्नो दर्शक श्रोतालाई मैले सकेको बेलामा गरेकै हो भनेर पनि सकिन्छ, नसके तर पनि आफ्नो पनि एउटा ठाउँ बनाउनु पर्छ पछिसम्मलाई चाहिने भन्ने। सरकारले त हेर्छ कि हेर्दैन के थाहा, भोलि आफ्नै छोरछोरीले त हेर्दैन, सरकारले हेर्छ भनेर त आश गरेर त भएन, आफ्नो पनि एउटा पहिचान बनाउनु पऱ्यो नि त।
अवश्य पनि आफू राम्रो तरिकाले गीत सङ्गीतमा राम्रो बुझेर जानेर आएपछि होइन, अवश्य पनि आफूले धोका खानु पर्दैन, पछि पर्नु पर्दैन र प्रगति गर्न सकिन्छ होइन, यो भन्नुभएको छ। र गीत सङ्गीत क्षेत्रमा पछिल्लो समय पनि के पनि भएको छ भने एकदम जो पनि कलाकार के मान्छे धेरै कलाकार भए, कलाकारै कलाकार भए, जे काम गर्ने पनि आएर विदेश जाने भन्दा पनि धेरै कलाकार भएको छ नि त अहिले। यस्तो अवस्थामा कतिपय कलाकार यस्तो छन् कि अरू गीतलाई मेरो गीत भनेर भन्ने होइन, तपाईँले पनि त्यस्तो भोग्नु भएको छ, यसको विषयमा थोरै के भन्नुहुन्छ?
यसको विषयमा किनभने अब आउने दिनहरूमा यस्तो नगर्नु होला, किनभने आफ्नो कला र गला देखाएर खानेमा अर्काको देखाएर होइन, आफ्नो कला देखाएर जित्नु, मन जित्नु सक्यो भने एकदम राम्रो। किनभने तपाईँले एकछिन त भन्नुहुन्छ, म तपाईँले आनन्द लिनुभयो, गफ गर्नुभयो, भोलि दर्शक श्रोताले त्यो हेर्दा रहेन रहेछ भने त लास्टमा फस्ने म कि आफू त सबैलाई छर्लङ्ग हुन्छ। त्यसैले आफ्नो कला गला के हो देखाएर मात्रै गर्नु।
आज हामी तपाईँसँग रमाइलो कुराकानी गऱ्यौँ होइन, दर्शक श्रोतालाई पनि एकदमै मन पऱ्यो होला होइन, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहुन्छ र जाँदा जाँदै तपाईँले सम्झन पर्ने त्यस्तो कुनै व्यक्तित्वहरू छन् भने सम्झिनु होला।
हजुर, व्यक्तित्व भन्नाले मैले सम्झिनै पर्ने भनेको मलाई जुन यो क्षेत्रमा म एउटा गाउँघरमा गीत गुनगुनाएर आफ्नो मनको रहर थियो तर मनमै मारेर हिँडिरहेको बेलामा लिएर आउनुभयो कुमार लामा र राम स्याङताङलाई म अहिले यति बेला यस कार्यक्रमबाट सम्झिन चाहन्छु। र उहाँहरू जहाँ बसेर सुनिरहनु भएको भयो भने मैले के गल्ती गरेको छु भने भाइ यो भएन है भनेर तपाईँहरूले मलाई सूचना गराइदिनु होला। र दाइहरूलाई धेरै धेरै धन्यवाद, मेरो हृदयदेखि नै मलाई यो ठाउँसम्म ल्याएर अहिले यतिसम्म बोल्न सक्ने बनाइदिनु भयो, त्यसको लागि दाइहरूको गुण मैले कहिल्यै पनि बिर्सिने छैन।
अवश्य पनि जुनले तपाईँलाई यहाँसम्म पुर्यायो होइन, गीत सङ्गीत क्षेत्रमा एउटा खम्बा बनेर उभ्यायो, उसले त तपाईँले बिर्सिने कुरो हुँदैन होइन। तपाईँले अवश्य पनि बिर्सनु हुने छैन, उहाँले पनि सुन्दै हुनुहुन्छ भने तपाईँले एकदमै सम्मान गर्नुहुन्छ अझै पनि होइन। र जाँदा जाँदै मैले तपाईँलाई सोध्न भुलेको र तपाईँलाई भन्न मन लागेको केही त्यस्तो छ भने दर्शक श्रोताहरूलाई भनिदिनु होला।
अब दर्शक श्रोतालाई भन्दाखेरिमा दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने राम्रा गीतलाई माया गरिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्। मैले भोलि नराम्रो आउँछ भने तिम्रो पनि यो गीत भएन भनेर भनिदिनुहोस्, केही फरक पर्दैन मलाई। तर राम्रो र नराम्रो छुट्याइदिएर दर्शक श्रोताले पनि हेरेर माया गरिदिनु होला, त्यही नै मेरो भन्नु छ।
अवश्य पनि हामी कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। कस्तो लाग्यो आजको कार्यक्रम हाम्रो? दर्शक श्रोताहरूले जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला र कमेन्ट सेयर गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र यतिन्जेलसम्म हाम्रो कार्यक्रममा आएर दुई चार शब्द कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद, तपाईँलाई पनि मेरो यति केही मनका कुराहरू ल्याइदिनु भयो, तपाईँलाई पनि एकदम धन्यवाद छ मेरो तर्फबाट।